ल आदरणीय दर्शकवृन्दहरू, तपाईँलाई फेरि पनि स्वागत छ यो नयाँ भिडियोमा। आज पनि मसँग हुनुहुन्छ मोहन राईज्यू। उहाँलाई म मेरो कार्यक्रममा स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आज चाहिँ हामी हाम्रा दाजुभाइहरूले आफ्नो बुवा आमाहरूलाई कस्तो अवस्थामा चाहिँ आफ्नो घरमा टेक केयर गरिराख्नु भएको छ भन्ने सन्दर्भमा तितो तर होइन सत्य कुरा, यथार्थ कुरालाई हामी थोरै छलफल गर्नेछौँ, जस कारणले गर्दाखेरि यसमा सुधार भएको होस् होइन, अनि हेर्नेहरूले पनि ओहो यसो भन्नु नहुने रहेछ भन्ने खालको ज्ञान उहाँहरूमा आउन सकोस् भन्ने हाम्रो उद्देश्यसहित हामी यसमा छलफल गरौँ न।
यथार्थ
तपाईँ अफ the camera भन्दै हुनुहुन्थ्यो, यस्तो अवस्थामा छ हाम्रो आमा बाबाहरू भनेर बताइदिनुहोस् न।
यो चाहिँ हाम्रो समाजमा घटेको एउटा यथार्थ घटना हो। प्राय सबैको मुखबाट है यो आवाज, यो शब्द गइरहेको म देख्छु, सुनिरहेको हुन्छु मैले।
जस्तै
जस्तै आफ्नो वृद्ध भएका बुवा आमा, अपाङ्गता भएका दाजुभाइ तथा दिदीबहिनी जो चाहिँ सरकारको सुविधाद्वारा पाउने त्यो जो मेडिकेट हुन्छ होइन, त्यो भत्ता, भत्ता खाइराख्नु भएको छ,
सर्वसाधारणले बुझ्ने भाषामा भत्ता भनौँ न, जसले भत्ता खाइराख्नु भएको छ, सरकारबाट भत्ता पाइराख्नु भएको छ, ती व्यक्तिहरूलाई अपमानित शब्द प्रयोग गरिएको छ।
अपमानित शब्द प्रयोग गरिएको छ, जसलाई चाहिँ उहाँहरूलाई के भनेर भनिन्छ भन्दाखेरि कोही चाहिँ कालो गुजुरगाना अरे है, कोही चाहिँ अलैँची अरे है,
जस्तै अलैँची, राम्रो भाउमा बिक्री हुने,
अलैँची अरे, कोही चाहिँ हिराको डल्ला अरे हो, कोही जिमाला होइन।
कोही जिमाला,
अनि यो कुरा यो यसरी चाहिँ उहाँहरूलाई यो शब्दहरूले चाहिँ बिम्बित गर्दै गर्दाखेरि एकमा मलाई अपाङ्गता भएका जो कोहीलाई पनि, जो कसैको पनि मलाई माया लाग्छ, वृद्ध भएको बुवा आमाको मलाई माया लाग्छ।
मैले पनि सुनेको यो चाहिँ
त्यस कारणले गर्दाखेरि चाहिँ सायद मलाई मात्रै यो यस्तो कुरोले चाहिँ घोचेको हो कि होइन।
होइन, मलाई पनि घोचेको हो। सुन्नेहरू सबैलाई बोल्दाखेरि त आनन्दै आउला, बोल्नेहरूलाई त मजै आउला, उहाँहरूको लागि कतिको लागि त त्यो अलैँची नै भयो होला। आफ्नो बाबुआमालाई अलैँची अथवा काका काकी जो हुनुहुन्छ तपाईँलाई अलैँची भन्नु त पुरै बिक्री गरेर तपाईँले खाइराख्नु भएको छ नि त, तपाईँको आय स्रोत हो।
हो हो हो, किनभने
सरकारले त आय स्रोतको रूपमा दिएको होइन होला नि त त्यो भत्ता।
जन्म दिने बुवा आमा जब त्यो मान्छेले रोपेको अलैँचीसँग तुलना गर्न मिल्छ? म त केसम्म भन्छु भने यदि तपाईँ ईश्वरलाई विश्वास गर्नुहुन्छ, ईश्वर छ संसारमा, ईश्वरलाई हामी चाहिँ बुझ्नुपर्छ, हामी चाहिँ नास्तिक होइनौँ, हामी चाहिँ आस्तिकहरू हौँ र चाहिँ हामी ईश्वरप्रति हाम्रो भरोसा छ, आशा छ भनेर हामी भन्छौँ भने हेर्दाखेरि जिउँदो देखिने ईश्वर भनेको त जन्म दिने बुवा आमा हो नि त, जसले हामीलाई संसार देखाउनु भयो। अनि उहाँहरूलाई आज अलैँची होइन, कालो गुजुरगाना जस्ता कुराहरूले चाहिँ बिम्बित गर्न यो कतिको चाहिँ एउटा जायज छ अथवा यो कतिको चाहिँ शोभनीय छ त होइन?
छँदै छैन, छँदै छैन, छँदै छैन। सुधार्नुहोस् आजै, होइन, सुधार्नुहोस्। अझ म त भन्छु सुधार्नु, अब उसले भन्नु भएन, हजुरले भन्नु भएन, सुधार्नुहोस् भनेर
हजुर, त्यसै कारणले गर्दाखेरि यो तुरुन्तै यस्तो शब्दहरू प्रयोग नगर्नुहोस् भन्छु म चाहिँ।
हो।
हुनसक्छ यहाँ पाइरहेको सुविधा जो छ त्यो सुविधा पो हो त, त्यो पनि फेरि एउटा मेरो दिमागमा आएको त्यो कुन बेलामा यो एउटा अध्ययनको विषय भयो, यो कुन बेलामा अमेरिकाको बौद्धिक वर्गहरूद्वारा आएको अवधारणा थियो कि यो चाहिँ अब अपाङ्गता भएका मानिसहरूलाई, वृद्ध वृद्धहरूलाई चाहिँ यो सुविधा दिनुपर्छ, यो सुविधाले उहाँहरूको परोपकार हुन्छ, कल्याण हुन्छ भनेर उहाँहरूले त्यो खालको अवधारणा लिएर चाहिँ यो सुविधा सरकारले चाहिँ उपलब्ध गरायो। तर यसैलाई चाहिँ मान्छेले मिसयुज गरिदिँदाखेरि हेरौँ त आज। त्यस कारणले गर्दाखेरि
अर्को कुरा चाहिँ के हो भने आफू गरिब भए पनि, आफूसँग नभए पनि, सरकारले सुविधा नदिए पनि आफ्नो बुवा आमा, दाजुभाइ, दिदीबहिनी, छोराछोरीलाई देखरेख गर्ने काम त कर्तव्य होइन र?
कर्तव्य हो नि, हो,
होइन? कर्तव्य पालन गर्नु पर्दैन? सरकारले भत्ता दिँदाखेरि मात्रै रेखदेख गर्ने हो र? सरकारले त उहाँहरूको सुविधाको लागि दिएको हो। अब उहाँहरूलाई सुविधाको लागि भत्ता दिँदै गर्दाखेरि त्यसलाई चाहिँ अलैँची रूपमा भनेर हेर्ने हो भने चाहिँ
यो बहुत विकृति हो।
अलैँची बारी अब धेर नरहन सक्छ नि त, होइन?
हो, त्यसै कारणले गर्दाखेरि त आजको दिनमा अलैँची बगानमा चाहिँ सिस्नो उम्रियो, होइन? अब सिस्नोले अब चिल्नु सुरु गर्छ भन्ने कुराहरू आइरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो अग्रज बुवा आमाहरूलाई, हाम्रा वृद्ध वृद्ध भएका, अपाङ्गता भएका दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई हामीले दिनुपर्ने त्यो माया, सद्भाव, इज्जत हो नि त। उहाँहरूलाई जति हामीलाई इज्जतको एउटा भनौँ न एउटा महत्त्व हुन्छ, त्यति त हो नि उहाँहरूलाई पनि, होइन? उहाँहरू अलैँची भनेर गनिन्न चिनिन्न उहाँहरूले चाहनुहुन्न नि, उहाँहरूलाई थाहा छैन होला सायद, होइन?
उहाँहरूको छेउमा भनिँदैन होला, तर बाहिर व्यापक छ, होइन?
भनिँदैन होला, व्यापक छ,
कतिको कानमा त पुगी पनि सकेको होला घुमेर, होइन? अब उहाँहरूले छोराछोरीको खुसीको लागि, छोराछोरीको खुसीको लागि यसलाई नबुझे झैँ गरिदिनु भएको होला, होइन?
हुनसक्छ,
नसुने झैँ गरिदिनु भएको हुनसक्छ। तर कृपा गरिकन म हात जोडेर बिन्ती गर्छु, तपाईँहरूले आफ्ना बाबा आमाहरूलाई अलैँचीसँग तुलना नगर्नुहोस्, होइन?
यो संसारको कुनै पनि बहुमूल्य जिनिसहरूसँग तुलना गर्ने कुरा होइन क्या। मैले एक दिन एकजना कोसँग कुरा गरिरहेको थिएँ, बा तपाईँसँगै हो, होइन?
हजुर।
हामीसँग एउटा यस्तो समय छ जुन समय यति धेरै बहुमूल्य समय छ, जुन चाहिँ सम्झौँ यो सारा ब्रह्माण्डसँग साट्दा पनि साटिनै नसक्ने खालको समय छ। त्यो चाहिँ हो जति बेला हामी आमाको गर्भबाट जन्मिँदै गर्दाखेरिको जुन त्यो सेकेन्डको छ नि, सेकेन्ड, त्यो सेकेन्डको जति महत्त्व छ नि, त्योभन्दा कैयौँ गुणा त्यसको भ्यालु चाहिँ, त्यसको महत्त्व चाहिँ हाम्रो बुवा आमा हुनुहुन्छ, म त्यस्तो लाग्छ। अनि प्रत्येक जो जति हुनुहुन्छ, होइन, अपाङ्गता भएका, उहाँहरूले पनि जसरी सर्वसाधारण अरू मान्छेहरू, अपाङ्गता भएका मानिसहरूले जीवन जिइरहेका छ, उहाँहरूलाई पनि त्यसरी नै जियोस्, उहाँहरूले पनि त्यस्तै तरिकाले जियोस् भनेर नै ती सुविधाहरू सायद उहाँहरूलाई सरकारबाट उपलब्ध भएको हो। तर त्यो कुराहरूलाई चाहिँ मिसयुज गरेर चाहिँ ऐट जिमाला, ऐट अलैँची, यस्तो खालको नामकरण समाज हाम्रो नेपाली समाजमा भइरहेछ। यो तुरुन्तै हुनसक्छ भने आजैदेखि जब यो हामीले गर्दै गरेको संवाद यहाँले सुन्नुहुन्छ, सुन्दै गर्दाखेरि तपाईँले पनि सायद तपाईँको मुखबाट पनि यो गएको होला, अनि मैले यो कुराको विषयमा विषय उठान गर्दै गर्दा तपाईँलाई चित्त त दुख्ला, तर भोलि तपाईँलाई पनि अलैँची भन्ने पुस्ता अर्को आउँदैछ। त्यस कारणले गर्दाखेरि आजैदेखि हामीले यसलाई सुधारौँ, आजैदेखि यसलाई हामी बन्द गरौँ भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
हस्।
हेर्नेलाई पनि यो कुरा चाहिँ होइन, चित्त दुखे पनि मिलाएर हेर्नुहोस्, मिलाएर बुझ्नुहोस्, सन्देशमूलक हुन सकोस्। हामी केही न केही सन्देश दिने पक्षमा छौँ। आउने दिनहरूमा यस्तै नै सन्देशमूलक कुराहरू लिएर आउनेछौँ। आजको भिडियो यति नै। भिडियो हेर्नुभएको लागि धन्यवाद। तपाईँले आफ्ना सकारात्मक टिप्पणीहरू, कमेन्टहरू भिडियोमा लेख्न सक्नुहुनेछ अनि तपाईँलाई मन पर्यो भने त्यसलाई लाइक गर्न सक्नुहुनेछ र तपाईँले सेयर गरेर आफ्ना दाजुभाइहरूसँग पुर्याउन पनि सक्नुहुनेछ। भिडियो हेर्नुभएको लागि धन्यवाद र तपाईँलाई समय दिनुभएको लागि धेरै धेरै धन्यवाद छ।